हेलो, नमस्ते। म चाहिँ विष्णु सारू, रक्जिन वाटर सेट्स र हिमालयन ब्लुज काठमाडौँबाट बेस गिटार बजाउने गर्थेँ। म चाहिँ अहिले सोलो, कुनै ब्यान्डमा आबद्ध छैन। I'm not playing for any bands. म चाहिँ बिसाइड म्युजिक, बिसाइड अ म्युजिसियन, म चाहिँ रेस्टुरेन्ट छ मेरो, बार, अनि मेरो सानो स्कुल छ। I am a teacher also. So म चाहिँ स्कुलमा चाहिँ हस्पिटालिटी स्कुलमा चाहिँ पढाउने गर्छु। मेरो स्कुलमा बिहानदेखि साँझ गर्ने हुन्छ, साँझसम्म बस्ने गर्छु। यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ बिहानदेखि साँझसम्म काम गर्नुपर्ने भएको भएर चाहिँ ब्यान्डलाई चाहिँ समय दिन नसकेको हो मैले चाहिँ। तर पनि शनिबारको दिनमा म आफूलाई चाहिँ म्युजिकको लागि टाइम निकाल्ने गर्छु। एक्सक्युजेसहरू हुन्छ मान्छेसँग, अब मैले भ्याउँदैन, मैले भ्याउँदैन भन्ने सोच्नुहुन्छ होला, तर मैले साँच्चै नै नभ्याएर चाहिँ मैले बजाएन पनि होइन। अब रातिको 11 बजे काम गरेर आइन्छ, अनि so it's impossible to play music at 11 o'clock when all people, all neighbors are sleeping, होइन। अनि भोलि बिहानै 6 बजे उठेर फेरि काम गर्न जानुपर्ने हुन्छ। So I have to leave music. तर पनि म अहिले म्युजिक रेगुलरली चाहिँ बजाइरहेको छु टाइम पाउँदाखेरि चाहिँ। अहिले झन् क्वारेन्टाइनमा मैले बेसी बजाउन पाइरहेको छु। म चाहिँ 2054बाट चाहिँ म्युजिक स्टार्ट गरेको। अनि 54बाट स्टार्ट गर्दाखेरि चाहिँ I really had a lot of beautiful times in those days, होइन। गिटारिस्ट सिनियर दाईहरूलाई हेरेर बजाउने गरिन्थ्यो। मलाई चाहिँ गिटार बजाउन चाहिँ म कुनै थ्योरिटिकल क्लासेसहरू गएर अफिसियल एउटा स्कुलमा गएर चाहिँ सिकेको चाहिँ होइन, आफ्नै प्यासनले गर्दा सिकेको मैले। मलाई चाहिँ घरतिर एकजना केशर थापा मगर दाईले चाहिँ सिकाउनुहुन्थ्यो गिटार, अनि उहाँसँगै सिक्दा सिक्दा उहाँले चाहिँ बेस गिटार बजाउनुहुन्थ्यो, अनि बेस गिटारमा मलाई इन्ट्रेस्ट बढ्दै गयो है। अब मेरो ग्याजेट्सहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ मैले अहिले चाहिँ मसँग कुनै पेडल पनि छैन। मैले केही, I don't use anything, होइन। मैले एनालग सेनालग केही युज गर्दैन, मैले इफेक्ट्सहरू केही युज गरेको छैन। मसँग चाहिँ यो छ, यो स्ट्यान्डर्ड ट्युनिङको, होइन, 40-60 है। सानो ट्युनर चलाउँछु। मैले चलाउने बेस गिटार भनेको यो हो, वारविक LX4 भन्छ, रक ब्यास हो, स्टिमर हो। यो अहिले यसैले चलाइरहेको छु। एम्प चाहिँ मैले एम्पेकको BA115V2 चलाएको छु। र अर्को चाहिँ ल्यानेको छ। अब ल्यानेको चाहिँ यो सानो एम्प हो, RB2 भन्ने यो मोडल हो, RB2। सानो मोडल छ, 50 वाटको, 40 वाटको, 40-50 वाटको हो, यो सानो घरको लागि भनेर। म्युजिक गर्दाखेरि चाहिँ अभियसली धेरै नै प्रब्लमहरू आउँछ नै अभियसली, तर यो होइन कि प्रब्लम आयो भनेर छोडेर हिँड्ने कुरा पनि हुँदैन। The much there was a time म चाहिँ युके चाहिँ म्युजिक पढ्नको लागि जाने भन्ने कुरा थियो। मैले चाहिँ आइएल्स पनि गरेर बसेको थिएँ, तर अनफर्चुनेटली होटल इन्डस्ट्रीमै पढ्नुपर्छ, त्यहीँ गएर पढ भन्ने कुरा भयो। त्यही भएर म चाहिँ I gave up everything. Music चाहिँ आफै बजाएँ, तर no proper educations of music, होइन। म चाहिँ आफै प्र्याक्टिस गर्दै बजाउन सुरु गरेको हो। हार्डसिपहरू हुन्छ, अब कतिजना घरमा विश्वास गर्दैन, होइन। पैसा म्युजिसियन भएर अब पैसा पनि त्यति हुन्थेन, अब पैसा कमाउने घरमा अब प्रेसर दिन्छ, सबैको समस्या त्यही नै हुन्छ। चाहे त्यो फाइनेन्सियल पोइन्ट अफ भ्यू या फिर एउटा सक्सेसको, अब गिटार बजाउँदै हिँड्छ भन्ने त्यो जमाना थियो। अहिले there are lot of opportunities के, अब टेक्नोलोजी छ, एउटा त्यो प्यासनलाई चाहिँ उनीहरूले टेक्नोलोजी थ्रु चाहिँ उनीहरूले युज गर्न सक्छ होइन। आफूले भएको ट्यालेन्टलाई चाहिँ घरभित्रै बसेर पनि वर्ल्डभरि पुऱ्याउन सक्छ होइन। अब यस्तो खालको यङस्टर्सहरूलाई अपर्च्युनिटी हुँदाखेरि चाहिँ use that, but don't be totally focused on those things होइन। अब आफूले आफ्नो क्रिएटिभिटीलाई पनि डेभलप गर्नुपर्छ। Music is all about creativity होइन। तिमीले सबै कुराहरू, सबै कभरहरू, एकदम अप्ठ्यारो गीतहरूको कभरहरू तिमीले मजाले गर्न सक्छौ, तर once when you have to record your songs होइन, अब त्यही हो, अब रेकर्ड गर्दाखेरि चाहिँ तिमीलाई अब सेम नआउन सक्छ, तिम्रो आफ्नो क्रिएटिभिटी नदेखिन सक्छ, या फिर तिमीले बजाएको कुराहरू अरू गीतको जस्तो हुनसक्छ होइन, या फिर इन्फ्लुएन्स हुन्छ तर मिल्न सक्छ होइन। मान्छेहरूले ए केही छैन, सेम त्यस्तै रहेछ, उस्तै रहेछ भनेर झन् भन्न सक्छन् होइन। There are people. त्यही भएर if you want to create your own benchmark होइन, क्रिएटिभ त हुनैपर्छ। म्युजिसियन्स are creative होइन, आर्टिस्टिक काम हो यो होइन। त्यही भएर अब यो आर्टिस्टिक कामलाई पनि अझै सेप दिनको लागि you have to listen a lot of music and be creative होइन। नयाँ कुराले गर्ने कोसिसहरू गर होइन। अब म्युजिसियन कस्तो हुनुपर्छ भन्दा यस्तो र उस्तो, there is no hard and soft rules for being a musician। अब यस्तै हुनुपर्छ, उस्तै हुनुपर्छ भन्ने चाहिँ छैन होइन। कोही मान्छेहरू बदमास हुन्छ म्युजिसियनहरू, कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ। अब मेरो लागि चाहिँ म्युजिसियन्स भनेको डाउन टु अर्थ हुनुपर्छ, एकदम रेस्पेक्ट गर्नुपर्छ। जनरलाई रेस्पेक्ट गर्ने होइन, ट्यालेन्टलाई रेस्पेक्ट गर्ने पनि होइन। अब ट्यालेन्टलाई अभियसली रेस्पेक्ट गर्छन्, तर अर्को अलि प्यासनेट खालको म्युजिसियन तर उसले स्ट्रगल गरिरहेको पनि हुनसक्छ। अब उसलाई पनि त रेस्पेक्ट गर्नु पऱ्यो नि होइन। रेस्पेक्ट भने सबैलाई हुनुपर्छ। एज अ म्युजिसियन फ्यान्सहरू हुन्छ, अब फ्यान्सहरू आउँदाखेरि अब फ्यानहरूसँग अब राम्रोसँग डिल गर्ने, सबैसँग हाँसेर बोल्ने होइन, सबै जनरलाई चाहिँ अब रेस्पेक्ट गर्ने होइन। म रक म्युजिक बजाउने हो भन्दैमा अर्कोले दोहोरी गीत बजायो भन्दैमा यो भनेर त्यो भन्न मिल्दैन होइन। सो पिपल have like हामी दोहोरी भने जस्तो हामीलाई रक मनपर्छ अथवा ब्लुज मनपर्छ भन्दैमा अर्कोले चाहिँ मेटल मनपर्छ भन्दैमा अर्कोलाई चाहिँ तल गराउने गर्नु पर्दैन होइन। सो तिमी माथि चढ्न छ भने you don't have to down other people होइन। यो कुराहरू हुन्छ अब है। अब मेमोरेबल एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ 2058 59मा चाहिँ हामी कपिलवस्तुमा कन्सर्ट गर्न गएको थियो। म चाहिँ 10 क्लासमा पढ्थेँ, 9 क्लासमा पढ्थेँ म। अनि हामी चाहिँ कपिलवस्तु गएको थियो कन्सर्ट दिन भनेर। अनि त्यतिखेर चाहिँ सङ्कटकाल थियो, अनि हामीलाई चाहिँ आर्मीले रोकेर रातिको 2 बजे कन्सर्ट सकेर आएको थियो। अनि 2 बजे हामी बाटोमा हिँड्दै हिँड्दै आएको थियो, 2 बजे रोकेर बन्दुक देखाइदिएको। अब त्यही त हो, सङ्कटकालको बेलामा डर हुन्छ। त्यो चाहिँ एउटा जस जिन्दगीमा डर सँगसँगैको रमाइलो एक्सपिरियन्स भयो होइन। That was the first experience that after starting from 2054 2059मा चाहिँ सिटीभन्दा बाहिर कन्सर्ट दिन गएको चाहिँ फर्स्ट एउटा एक्सपिरियन्स चाहिँ हो मेरो है। अहिलेको मोडर्न म्युजिसियनको बारेमा कुरा गर्दाखेरि चाहिँ they have a lot of opportunities। हाम्रो जमाना जस्तो थिएन। हुन त हामीले पनि अहिलेको अपर्च्युनिटिज त भेट गरिरहेछ, तर हामी सिक्ने टाइममा चाहिँ तिनीहरू चाहिँ चाँडै सिक्न सक्छ। जस्तै युट्युबमा धेरै whatever you need is there in YouTube होइन। You have a tutorial भिडियोजहरू छ, एनिथिङ। अब हामीले चाहिँ जति सिक्यो, जसले जस्तो सिकायो हामी त्यही कुरा नै होला भनेर त्यस्तो अवधारणामा सिक्नुपर्ने हुन्थ्यो भने अहिलेको जमानामा चाहिँ मोडर्न म्युजिसियन्सहरूलाई चाहिँ धेरै राम्रो छ। त्यस्तै अब भाइले चाहिँ अब मलाई चाहिँ होटल इन्डस्ट्रीको बारेमा पनि केही भनिदिनुहोस् भनेको भएर चाहिँ होटल इन्डस्ट्री पनि त्यही हो। When you everything you do from heart, तिमीले जे पनि मनबाटै गर्नुपर्छ, चाहे म्युजिक होस्, चाहे होटल इन्डस्ट्रीको कामहरू होस्, चाहे फेसन डिजाइनिङ होस्, चाहे फोटोग्राफी होस्, whatever you do, cooking, अब तिमी सेफहरू गर्छौ होला, बरिस्ता गर्छौ होला, वाट एभर तिम्रो जुन पनि प्रोफेसन, ब्याङ्किङ सेक्टर्सदेखि लिएर सबै कुरा तिमी you have to do from your heart, otherwise you won't get success होइन। यो कुराहरू हुन्छ। मोडर्न म्युजिसियनहरूलाई अझै मैले अर्को कुरा के भन्न चाहन्छु भने Don't only focus on त्यो गीत उठाउन मात्र फोकस नगर्नु होइन। ट्युटोरियल भिडियोहरू हुन्छ, तपाईँले सक्नुहुन्छ। या कहिलेकाहीँ बिना ट्युटोरियल सुनेको आधारमा उठाउने कोसिस गर्नु, एकचोटि लिसनिङ पावरको आधारमा गीत उठाउन कोसिस गर्नु होइन। त्यसले चाहिँ तपाईँलाई ट्युटोरियलै नभएको गीतहरू पनि त हुनसक्छ, या फिर भर्खर रिलिज भएको गीतलाई चाहिँ तपाईँले उठाउन सक्नुपर्ने स्थिति आउन सक्छ होइन। सो लिसनिङको आधारमा चाहिँ गीत उठाउने कोसिस गर्नुभयो भने चाहिँ तपाईँले धेरै कुराहरू बुझ्नुहुन्छ, हार्डसिपहरू बुझ्नुहुन्छ होइन। नेपाल गट ट्यालेन्ट चाहिँ एउटा राम्रो प्लेटफर्म हो। हाम्रो कमल भाइले चाहिँ he is doing a lot of good tremendous great job होइन। अब कस्तो भने अब यो क्वारेन्टाइनको बेलामा उसले चाहिँ सबै म्युजिसियन्सहरूलाई चाहिँ एक ठाउँ आबद्ध गरेर चाहिँ यसरी एउटा यङ्स्टर्सहरूलाई एउटा इन्फ्लुएन्स गर्नको लागि भनेर जुन यो स्टेप्सहरू चाल्नुभएको छ होइन, त्यसको लागि चाहिँ thank you कमल भाइ होइन। अ लट अफ विसेस भाइ होइन। He is a very great drummer होइन, he is a nice drummer. अनि अब गुड लक जाँदा जाँदै अब don't forget to subscribe Nepal Got Talent page होइन। धेरै कुराहरू आउँदैछ, सिक्दै सिक्न पाउनुहुनेछ अझै कुराहरू होइन। आकाश भाइको थियो होइन, he is a great musician होइन, अनि उसले पनि इन्फ्लुएन्स गरिरहनु भएको छ होइन। आकाश भाइ he is a nice man भन्दै thank you, by by, नमस्ते।